हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel साथीहरू। अनि गुड मर्निङ छ सबैजनालाई। अनि म फेरि पनि काममा निस्किसकेको छु काम हान्नको लागि। अहिले चाहिँ ठ्याक्क 6 बज्यो। अनि त्यसपछि मलाई इनड्राइभमा राइड लागिसकेको छ। पठाउमा कुरे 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 कति कम्तीमा पनि 10-15 मिनट जस्तो, 15-20 मिनट कुरे। अनि घरमा चाँडै उठेपछि त सुतिरहेको त भएन, अनि निस्किने एउटा बाटो त चाहियो। अनि त्यही भएर म आजकल म पठाउ मात्र हानिरहेको छु नि त। त्यही भएर चाहिँ अब यहाँबाट निस्किने बाटो खोज्नलाई चाहिँ मैले इनड्राइभमा उठाएँ। यहीँनिर अगाडि हुनुहुन्छ अरे होइन। अनि अहिले चाहिँ 7 किलोमिटरको 190 रुपियाँमा उठाएको छु मैले। यहीँ हुनुहुन्छ जस्तो छ, यही हो कि को हो? हो उहाँ नै होला।
हो।
हो
भक्तपुर यो जीवन बिमा अफिस कहाँ के भन्छ अरे, त्यहाँ अलिकति त्यो कागजपत्र मिलाउने छोरीलाई लगिदिनुहोस् है।
ए हुन्छ, कोरियन हस्पिटलमा हो?
चेक गर्न।
हजुर हजुर, ए हुन्छ हुन्छ, बस्नु बस्नु
हामी कहाँ चाहिँ फर्केको है। ल ल ल।
भयो है।
हस्।
ल गाइज, अहिले चाहिँ अब जिम खुलेछ यार यहाँ पनि। ल गाइज, अहिले चाहिँ म फर्स्ट ट्रिप लिएर यो नेपाल कोरियन हस्पिटलमा आइपुगेँ होइन। फर्स्ट राइड चाहिँ मेरो ठ्याक्क 190 रुपियाँको थियो। अनि अहिले चाहिँ यहाँबाट फर्स्ट राइड पनि कम्प्लिट भयो मेरो। अनि अहिले चाहिँ यो भक्तपुर आएको, मलाई भक्तपुर आयो भने चाहिँ नि मलाई खासै फाप्दै फाप्दैन। भक्तपुर आएपछि म घुमिरहनु पर्छ, कुन बेला राइड दिन्छ थाहा नै हुन्न। अनि ल अब पठाउ मात्र हानौँ कि इनड्राइभ नि हानौँ भइरहेछ यार। अब ट्याक्क अब इनड्राइभ गर्दिनँ केटाहरूले नगर्ने, म इनड्राइभ गर्दिनँ। अब म पठाउ मात्र हान्छु, केटाहरूको डिरेक्सनमा चलिरहेको छु म। अनि पठाउ कहाँबाट लाग्छ के लाग्छ सोधिरहनुहुन्छ, पठाउ कहाँ लाग्छ कहाँ लाग्छ टुङ्गै हुन्न, हामीलाई पनि थाहा हुन्न। यहाँ लाग्छ भन्नै मिल्दैन, कहिले घुम्दा घुम्दा यहीँ पनि लाग्दिन सक्छ, कहिले उता गएपछि 2 किलोमिटर उता गएपछि फेरि यहीँको पिकअप बोनस हालेर पनि दिन सक्छ, थाहा नै हुन्न कहाँबाट लाग्छ भनेर। त्यही भएर चाहिँ कुदिरहने हो, बसिरहने हो। ल ल केटाहरू, मलाई फेरि यहाँबाट राइड लाग्यो, यहीँनिरबाट होइन। कहाँबाट राइड लाग्छ नि थाहा नै हुन्न क्या अब। हेलो, म त यहीँ तपाईँकै नजिकै मेन रोडमा छु। मातृभूमि भनेपछि यो ढलान गरेर मात्र राखेको घर छ नि। हजुर, यो मेन रोडमा क्या भर्खर बनाएर ढलान मात्र गरेर राखेको घर छ नि। ए पक्नु छ, तपाईँको लोकेसन यहीँनिर दे हो, म यहीँनिर छु क्या ठ्याक्कै। हस् ल यहाँबाट अब खासै कहाँनिर राइड लाग्छ भन्ने नै थाहा हुन्न होइन। म अघि चाहिँ नि यतापट्टि थिएँ, यो गट्ठा घरभन्दा अलि माथिपट्टि भित्रपट्टि थिएँ। अनि त्यहाँबाट घुम्दै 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 यतापट्टि छिरेँ होइन। जानुपर्ने चाहिँ पेप्सी कोलातिर हो, तर म यता छिरेँ, यतातिर अलिकति तल आएर अनि फेरि पेप्सी कोला घुम्छु भनेर सोचिरहेको थिएँ, तर यहीँबाट राइड लाग्यो। कहाँबाट राइड लाग्छ नै थाहा हुन्न क्या। अनि अब यहाँबाट लाग्छ भन्न मिल्दैन, तर कस्तो हुन्छ भन्दाखेरि अहिले भन्छु है त। धन्यवाद। 90 रुपियाँको थियो, 100 रुपियाँ पाएँ, 10 रुपियाँ टिप्स केटा हो। कस्तो अल्छी गरेर बोले जस्तो लाग्छ होला है, मेरो बानी नै यस्तै छ क्या बोल्ने होइन। सबैजनाको आफ्नै बानी हुन्छ नि त होइन, बोल्ने पनि कसरी बोलिन्छ के बोलिन्छ। त्यही भएर हो म हतारले बोल्दिनँ क्या, छिटो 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 होइन। कहिले काहीँ मुड चलेको बेलामा अलिक फास्टै हुन्छ, कहिले मुड चलेन भने लोसे पनि भइन्छ, यस्तै हो। अब यता कोटेश्वरतिर आइपुगेँ, कोटेश्वर यो भाटभटेनीतिर आइपुगेँ होइन। अनि राइड अब कहाँको लाग्छ होला, के लाग्छ होला होइन, उता यतातिर चाहिँ होइन, अब उता नरेफाँटतिर चाहिँ ओर्लिम जस्तो लागिरहेछ, त्यहाँबाट टिप लाग्छ नि त। कस्तो हुन्छ भन्दाखेरि रिङ रोड यो बिहानको समयमा चाहिँ नि रिङ रोड बाहिर बाहिर बस्नुपर्छ क्या, रिङ रोडभन्दा अलिकति परै बस्नुपर्छ अनि राइड लाग्छ। अनि जब 12 1 2 बज्छ नि त्यसपछि चाहिँ नि रिङ रोडभित्रभित्र बस्ने हो क्या। रिङ रोडभित्रको अलिक मेन मेन ठाउँ हुन्छ नि, अब अफिस छुट्ने अनि त्यसपछि यो स्कुल कलेजहरू छुट्ने ठाउँ हुन्छ नि, हो त्यस्तो ठाउँमा चाहिँ नि बस्यो भने राइड अलिअलि बेसी लाग्छ क्या। अब के हुन्छ भन्दाखेरि बिहान कस्तो हुन्छ भन्दाखेरि यो रिङ रोड बाहिरबाट मान्छेलाई सबै भ्याली यो रिङ रोडभित्र छिर्नु पऱ्यो हुन्छ नि त, स्कुल कलेज जानलाई, अफिस जानलाई। यस्तो भित्र छिर्दाखेरि चाहिँ यहाँ बाहिर बाहिरबाट लाग्न सक्छ नि त। जस्तै रिङ रोड बाहिरको पनि कुनै ठाउँ हुन्छ फेरि लाग्ने भने रिङ रोड बाहिर हुँदैमा पठाओमा टिप लागिहाल्छ भन्ने चाहिँ नि हुँदैन है। अब यो यस्तो गर्दै जाँदाखेरि बुझिन्छ। मलाई नि खासै थाहा छैन, केटाहरूले यता जा भन्छन् उता जा भन्छन्, मैले पनि यो कुरा सिकाउनु पर्ने त होइन होइन, मैले सिकाउन नि मिल्दैन यो कुरा। त्यही पनि यसो अलिकति जाने बुझेको कुरा तपाईँहरूलाई यसो भिडियोमा भनौँ भनेर मात्र हो। अब म कोटेश्वरमा छु होइन, अब कहाँबाट राइड लाग्छ मलाई पनि थाहा छैन, म पनि भौतारिरहेको छु नि त, कहाँबाट राइड लाग्छ भनेर म पनि भौतारिरहन्छु नि होइन। हो त्यो त्यही हो क्या। अब यहाँ कहाँबाट लाग्छ कहाँ लाग्छ खोज्दै हिँड्ने हो, एकै ठाउँमा बसिरहेर चाहिँ राइड कुनै बेलामा लाग्छ होइन, बसिरहेर मात्र नि हुँदो रहेछ भन्ने मैले बुझेँ क्या। अहिले चाहिँ अलिकति घुम्नुपर्छ 1-2 किलोमिटर। अब तपाईँ यस्तो राइड गर्नुहुन्छ अनि त्यसपछि 1-2 किलोमिटर कुद्यो अनि पेट्रोल जान्छ, पैसा के अरे, अनि त्यसको उठ्छ त, लगानी उठ्छ त, के हामीलाई फाइदा हुन्छ त भन्ने तपाईँहरूको प्रश्न हुन्छ होइन। त्यसमा चाहिँ नि हुन्छ, किन हुँदैन, हुन्छ, पक्कै पनि हुन्छ होइन। किन हुन्छ भन्दाखेरि तपाईँहरू एउटै ठाउँमा बसिराखेर आधी घन्टा 1 घन्टा वेस्ट गर्नुहुन्छ भने 1-2 किलोमिटर घुमेर तपाईँलाई राइड आउँछ भने फाइदा भएन त। हो त्यही हो क्या। ल हेर्नु राइड लाग्यो नि होइन, यस्तो घुम्यो भने राइड लाग्छ क्या। अब यहाँ म लिन जान्छु, अघि नै जताबाट आएको थिएँ त्यहीँबाट राइड लाग्यो क्या, यस्तो हुन्छ। ल गाइज फोन गर्छु है त। ल केटा होस्, 160को राइड पनि कम्प्लिट भयो। यो चाहिँ मेरो पठाओको सेकेन्ड राइड। अब यहाँबाट जान्छु उता डल्लुतिर, एकछिन बसौँ ट्याक्क लाएर। म केटाहरू यो ठमेलको भन्न आउँछ, यो टेकुको टिप सकाएँ होइन। टेकुकोबाट कुनै कुनै ठाउँ यस्तो छ कि मैले अघि तपाईँहरूलाई रिङ रोड बाहिर मात्र भनेको थिएँ नि होइन, तर बिहानको समयमा रिङ रोडभित्रबाट पनि कुनै कुनै ठाउँबाट लाग्न सक्छ क्या। जस्तै यो डल्लु भयो होइन, डल्लुबाट नि बिहानको समयमा चाहिँ टिप लाग्छ है। अब यहाँबाट छिर्नुपर्ने हुन्छ राइड। त्यो केटाहरूले चिया खान बोलाउँदै थिए, अब राइड अनमै राखेर हिँडेको थिएँ क्या मैले चाहिँ। अनि त्यसपछि अब राइड लाग्यो भने चाहिँ म केटाहरू आउँदिनँ, नत्र म आउँछु भनेर हिँडेको थिएँ। यहीँनिर हो, फोन गरौँ है त प्यासेन्जरलाई। लगाइ चाहिँ अब चाहिँ टिपसिप लागेन, अनि चिया खाने मुड चल्यो, अनि केटाहरू बसिरहेको छन् त्यहाँ चिया खानलाई, अनि म पनि अब जाँदैछु त्यो चिया खानलाई। यो फुलले क्या दामी देखाउँछ यार। जाउँ अब नयाँ बजार जाउँ, सबैजनालाई भड्काउँ, अनि त्यसपछि हामी चिया खाएर अनि त्यहाँ भड्काउनु पर्ने हुन्छ। अनि भड्काएर आफू चाहिँ नि उठेर सर्लक्कै टिप लाएर हिँडिदिने हो, तिनीहरू जेसुकै गर।
टक्क लगाएर। अनि सबजनाले पठाओमा राइड लाग्दैन, पैसा कमाइँदैन भन्छन् नि। अब पैसा कमाउनु चाहिँ नि यहाँ यही भाँडो है, ए यो हो होइन। तपाईँहरूले भन्नुहुन्छ नि कसकोमा धेरै छ कमाएको?
भुवन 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 मेरो यो मन्जु आजको त यतिकै
भुवनको कहाँ छ? होइन, यहाँदेखि सुरु गरेँ है त मैले कमाएको। कसैले पैसा कमाइँदैन भन्छ नि होइन केटा हो।
दङ्गे।
ल हेर, महिनाको 71,000 देख्यो होइन नि।
22 तारिक आज।
आज 22-25 तारिक मात्र भएको छ, 71,000 कमाइ हुँदैन भन्छ होइन। ल हेर, अब कमाइ भएको छैन, यो त कहाँ कमाइन्छ यार, 71,000 भने कमाएको हुन्छ त।
नाम पनि लिनु न अनि पो बल्ल मजा आउँछ।
ल हेर यहाँनिर अब 65,000,
साथीकै छोप्नु पर्यो भने
65 बजेर मत्तिकै बजेकै।
65 ऊ बजिसक्यो अब।
भिडियो बनाउँदा बनाउँदै एकजनाको बज्यो राइड।
मेरो छोरी दाइ, मेरो त थोरै छ।
65 कसरी देख्नुभयो भने?
अनि यहाँनिर यो अघिल्लो महिनाको हो कि कहिलेको हो? ए मार्चको रहेछ नि त नि।
मन्थली गर्नु पर्यो।
आमामा 90 पुग्नु लागिसक्यो है यसको पनि, भुवनको।
भर्खर सबैतिर भर्खर त्यसो भए जानु
मेरो गरे छैन मैले।
जानु त्यसो भए अघि सबैतिर भए जानु त्यसो भए।
ए यो भाइको रहन्छ ल।
फेरि तिर्नु नि त के भयो त, सबैभन्दा धेरै हान्ने हजुरै हुनुहुन्छ अनि।
अनि कसको यो?
मेरो दान गरेर सबैजना दिउँ न।
तपाईँकै होला।
मजाक गरेको क्या दाम।
ल दाईको नि यत्रो पुगिसक्यो। ल हेर केटाहरू आफै हेर है, म बोल्दिनँ ल,
बोल्नु पर्दैन।
अगाडि छर्लङ्गै छ।
यो मेरो फोन हो जस्तो लागिरह।
ल हेर यहाँनिर के देखाउनु पर्छ योभन्दा।
कति हो यो?
अब टप राइडरको राइड लगाइसक्यो। मेरो त देखाउँदिनँ है केटाहरू, मेरो त पैसै कमाएको छैन, म त देखाउँदिनँ केटाहरू, मेरो त छैन खासै कमाइ। अब टप राइडरको हेरौँ है, खोइ टप राइडर खोइ।
क्यान्सल गर्नु न आजै।
ए हे क्यान्सल गर्नु न एकचोटि।
अरे यार भिडियो बनाउनु यार।
ल केटाहरू यही हो, पैसा कमाइँदैन भन्छन् नि होइन, फेक भिडियो बनाएको भन्छन् होइन, युट्युबर भयो फेक भिडियो बनायो भन्छन्, सबैको देख्नुभयो नि छर्लङ्गै। एडिट गरेर त होइन होला, यत्रो मोबाइलमा म एडिट गरेर बस्न त भ्याउँदिनँ होला होइन केटा हो।
केटाहरू पनि यहीँ छ।
केटाहरू नि यहीँनिर छन्। पैसा कमाइन्छ कि कमाइँदैन युट्युब के अरे पठाओबाट?
मलाई भन्नु न, मलाई भन्नु न, पैसा मेहनत जस्तो गरे त्यस्तै दाम मिल्छ।
कमाइन्छ कि कमाइन्न? कमाइन्छ कमाइन्न?
मेहनत नगरे घरमा गएर सुत्दिने, बाटोमा बसेर त्यो लुडो खेल्दिनेलाई यत्रो हुन्छ। बाटोमा चोक चोकमा बसेर लुडो खेल्नु भएन क्या। पेट्रोल 3 रुपियाँ घटायो, 3 किलोमिटर गुड्नु पर्यो, अनि बल्ल राइड निस्किन्छ, आउँछ ट्या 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 गरेर। त्यस पछाडि यो पैसा कमाउने त एक ठाउँमा बसेर पैसा कमाइँदैन।
अफलाइन गरेर पैसा कमाइन्छ?
अफलाइन गरेर त त्यो त चोरीको काम भइहाल्यो नि, किन चोरीको काम गर्नु? मेहनतको कमाइ खाने हो केटा हो, मेहनत कमाइ हो।
हो सही हो। ल ठिक छ केटाहरू, अब थाहा पायो होला नि होइन।
केशर दाईको पछि मेरो बजिरह।
टप राइडरको क्यान्सल भयो केटा हो।
भुवन दाई, नन्दीकेशर दाई पछि मेरो बजिरह। अघि पनि
ल हेर यहाँनिर अब अर्को पनि देखाउँछु है त।
भर्खर यसो
ल हेर यहाँ
त्यही राइड होइन र?
त्यही राइड हो, त्यही राइड हो।
ठिक छ नि होइन।
के राइड हो?
ल एक हप्ता काम गरेको छैन रे केटा हो, त्यही पनि कमाइन्छ नि होइन। अब पनि फेक भिडियो भन्न, फेक भ्लगर भन्न होइन, कमाइन्न भनेर तिमीहरूको आँखा अगाडि छ। ल केटा हो, अब चाहिँ काम गर्नुपर्छ, छ पैसा। केटाहरू चिया सिया पनि खाइयो, एक घन्टा भयो राइड नलागेको। कहिलेकाहीँ यस्तै हुन्छ फेरि होइन, कहिले राइड लाग्दै लाग्दैन, लागेपछि लाग्या लागै गर्छ, डराउनु चाहिँ नि पर्दैन। एक घन्टा चिया खा हुन त हामी चिया खाएर बस्यौँ, अफ के अरे अफ उ गरेर, त्यही भएर नि हो राइड नलागे चाहिँ। लगभग आधी घन्टा चिया खाएर बस्यो भनेपछि आधी घन्टा जति भयो राइड नलागेको। अनि सबजना अब एकै ठाउँमा बसिरह्यो भने राइड लाग्दै लाग्दैन, अनि त्यही भएर सबजना एक एकतिर आफ्नो कता कता जानुपर्छ, सबजना बाटो लागिसक्यो। अब म पनि हिँड्दै यहाँ, म चाहिँ यतातिर लागेँ, केटाहरू उतातिर लागिसक्यो। अब हेरौँ लाग्छ होला सायद, कहाँबाट लाग्छ है त केटाहरू। फाइनल्ली केटा हो टिप लाग्यो लाग्यो लाग्यो। जाउँ है त अब प्यासेन्जर लिन। थाहा नै हुन्न क्या, यो डल्लोतिर आयो भने चाहिँ टिप लाग्छ होइन।
कहिलेकाहीँ ऊ नै हुन्न, भर नै हुन्न, कहाँ टिप लाग्छ के गर्छ भनेर हामी नि बल्ल बल्ल कुर्दा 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 बल्ल बल्ल राइड लाग्यो। ल ठिक छ, भयो दिदी, भयो भनेको?
हजुर भयो भयो। बानेश्वर थापागाउँ ब्याङ्क्वेट होइन?
हजुर हो। ल चार दिदी बहिनीको एउटा भाइ।
एउटा भाइ। अँ
ए कस्तो रमाइलो होला त हौ, कस्तो माया गर्नुहुन्छ होला त हौ भाइलाई त अनि है।
हजुर। अँ तिनवटा छोरीपछि भाइ पाएको, अनि लास्टमा फेरि एउटा बहिनी पनि छ क्या।
एहे तर त्यो नि छुट्टै खालको रमाइलो हुन्छ है चाडपर्वमा।
हो, कस्तो रमाइलो हुन्छ नि। हाम्रो त्यो कजनहरू सबै गरेर 8-9 जना छ क्या दिदीबहिनी, उस्तै उस्तै एजको।
ए
रमाइलो हुन्छ। तर अहिले चाहिँ सबै बाहिर गइसक्यो।
झन्नै गएको थियो यार, झन्नै।
झन्नै। कसको गल्ती हो
हजुर होइन, यो काट्दै थियो बस अलिकति स्पिडमा आइदियो नि त, अब बाइकवालाले उताबाट लत्तै हालिदियो।
यो? त्यही त।
त्यो मेन गल्ती चाहिँ बाइकवालाको हो।
अँ
ओहो भाइ भनेपछि भाग्यमानी रहेछ त तपाईँको भाइ त है।
अँ होला।
तिनजना दिदीहरूको माया पाउनु भने त एकदम भाग्यमानी हो नि।
अँ
मेरो नि आफ्नै दिदी हुनुहुन्न के, हाम्रो दुई दाजुभाइ हो होइन, आफ्नै दिदी बहिनी छैन मेरो नि।
हुनुहुन्न। हजुर। अँ
अनि त्यसरी चाडपर्वमा कस्तो कस्तो लाग्छ के।
हाम्रो भाइ त धेरै भाग्यमानी छ, बच्चादेखि धेरै माया गर्ने।
तर फेरि मैले आफ्नै दिदी नभए पनि आफ्नै दिदीले भन्दा धेरै माया गर्ने जस्तो दिदी चाहिँ छ मेरो,
हजुर। ए ए ए
त्यति चाहिँ नि पाएको छु।
हजुर। हजुरको घर कहाँ हो भाइ?
मेरो घर लुबु।
लुबु?
हजुर यहीँ लुबु।
लुबु भने त उता होइन?
यो गर्खुभन्दा माथि।
अँ त्यही त।
तपाईँको चाहिँ?
हामी हामी त यता होइन, सिन्धुपाल्चोक हो।
हजुर। ए
यहाँ चाहिँ बस्ने हो, तर यतै जन्मे हो, जन्मिन चाहिँ
ए
डल्लुमै।
भनेपछि पहिल्यैदेखि बसोबास यही डल्लुमै हो तपाईँको?
हजुर।
पहिल्यैदेखि बसोबास नै डल्लुमै हो तपाईँको?
अँ हजुर।
ल ठिक छ।
यति धेरै काम छ, कस्तो प्रेसर हुने my God.
अरू के गर्नुहुन्छ?
बाहिर हुनुहुन्छ एउटा दिदी, लन्डन हुनुहुन्छ बिहे गरेर उतै फ्यामिली।
हजुर हजुर।
अर्को बहिनी साइली बहिनी नि बाहिरै छ क्या।
ए अनि तपाईँ यता अब त्यही क्याफे नै चलाएर बस्नुहुन्छ कि अरू केही पनि गर्नु?
मेरो त्यहाँ पार्लर छ, कस्मेटिक छ त्यहीँ डल्लुमा। अघि म त्यहाँ एउटा सामान लिन जान्थेँ अनि गएको हो कि।
ए ए भनेपछि अघि सामान त्यही आफ्नै पार्लरमा लिन जानुभएको?
हजुर।
अघि सामान लिन जानुभएको थियो नि तपाईँले आफ्नै?
अँ आफ्नै पसलमा गएको म।
ए ए ल ठिक छ। भनेपछि भाइलाई विदेशमा पठाएर यतै नेपालमै राख्ने सोच छ तपाईँ?
अँ ऊ मान्दैन क्या खासै, नेपालमा के गर्छ एकचोटि गर्न दिनु भन्यो, अनि हल्का इन्ट्रेस्ट गरिदिएको।
ए त्यो पनि ठिक हो, त्यो पनि ठिक हो।
हजुर। एकचोटि गरेर हेर्छु, भएन भने जान्छु भनिरहेको क्या उसले।
हजुर।
गर्न त दिनु पऱ्यो नि त एकचोटि त। फेरि उसले एचएम पढ्यो हो कि, त्यही भएर त्यसैमा इन्ट्रेस्ट भएको होला।
ए त्यही पनि दिदी बहिनीले यति सपोर्ट गरेर यहाँ भाइलाई राख्ने भनेर त धेरै राम्रो हो नि। मलाई त धेरै खुसी लाग्यो हौ।
हो नि, हामी तिनजनाले गरेर हो।
दिदी, त्यो बाहिरबाट देख्दाखेरि पनि मलाई पनि धेरै खुसी लाग्यो क्या दिदीहरूले सपोर्ट गरेर यहाँ राख्दाखेरि त।
ए उसले त कति धेरै सपोर्ट पाएको छ। उसले
हुनु पऱ्यो यार। राइट
ढिला भइसक्यो, कति काम छ। कति उठ्या छ?
भन्नु है, 87 उठाएछ क्यारे चियावाला।
अँ, चिया नम्बर वान चियावाला हो क्या।
ए
बाँसको त्यस्तो बनाएको छ क्या। 100 रुपिस हाल्दैछ ल, thank you.
ए हस्, धन्यवाद। हस्, दिदीको सपोर्ट हेर भाइलाई। आमा, यो चाहिँ नि ओपनिङ हो अरे आज। यस्तो खुसी लाग्छ नि दिदी बहिनीहरूले भाइलाई सपोर्ट गरेर देख्दाखेरि। महाकसम, यत्तिको दिदीहरू हुनुपर्छ यार लाइफमा। अरू केही नभए पनि लाइफमा दिदी बहिनी यत्तिको जित्यो भने लाइफ नै जित्यो जस्तो लाग्छ यार केटा हो। अब यहाँ अनामनगर आइपुग्यो, अब कहाँबाट राइड लाग्छ होला केटा हो, हेर्नु पर्यो। कुन लिएर जाने हो दाइ? कुन लिएर जाने हो? कहाँ दाइ अनि यत्रो लिएर जान्छ त अनि? ट्याक्सीमा लिएर जानुपर्ने सामान बाइक बोलाएर हुन्छ त अनि?
ए त के हौ ए ओ सर्दी ओ सर्दी
यत्रो लिएर जानलाई बाइक बोलाएर हुन्छ त? ट्याक्सी बोलाउनु पर्ने ठाउँ
यस्तोमा जान्छ
क्यान्सल गरिदिनु मेरो यो। मान्छेको टाइम मात्र वेस्ट गर्ने क्या एउटा हुन्छ नि, दिमाग छैन के हो मान्छेहरूको। कस्तो सही बाइक देख्यो नि त यार केटा हो, बेनेली जस्तो लागेको थियो। फेरि कुदाएको कहाँ भेटाउनु तिनीहरूलाई अब मैले? जामै पर्नुपर्छ तिनीहरूलाई भेटाउनु त अब मैले। जाम पर, जाम पर, ऊ जाम पर यताबाट भेट। सिएफ मोटोको रहेछ sporty bike, sports bike CF मोटोको।
त्यो बाटो एकदमै छिटो हुन्छ क्या त्यो रुटमा। उताबाट जाने बेलामा त अलिक समस्या हुन्छ, उताबाट जाम परेछ भने त्यो बाटो छिर्न।
हजुर, ए आमा, सिएफ मोटोको हेर, सिएफ मोटोको बाइक लौन कुदाएको। पछाडिबाट अर्को आउँदैछ अब। ऊ हेर है, यो चाहिँ बेनेली रहेछ, बेनेली सिएफ मोटोको स्पोर्ट्स बाइक। यो कुदाएर हामीले भेट्दैनौँ फेरि। ल केटा हो, अब खाना खाएर सुशान्त र जङ्गे, सुशान्त र भुवन यहाँनिर छ, त्यसपछि सरोज दाई यहाँनिर छ। सरोज दाईलाई टिप लगाइसक्यो। म चाहिँ नि यहाँ यस्तो शीतलमा बसिरहेको छु टक्क लगाएर, राइड लागेको छैन। अनि सरोज दाईलाई टिप लगाएको छ नि, सरोज दाईले राम्रै केटी बोकेर आउँदैछु भन्दै थिए, के बोकेर आउँदो रहेछ नि हेरौँ अब। अनि राम्री प्यासेन्जर भने यही हो।
यही हो।
त लौ के हो यो?
प्यासेन्जरले लगाउने हो क्या यो।
यसले के लुगा बनाएर लगाउने प्यासेन्जरले?
प्यान्ट बनाउने।
ल लाग्यो है त, केही नगर ल, मेरो टिप लाग्यो भनेर नरिसाउ ल, लाग्यो ल, एकछिन बस्छ अब। ल ल गाइज, खाना खाइसकेपछि यस्तो चर्को घाममा मेरो राइड लाग्यो। कहाँसम्म जाने भन्दाखेरि सुकेधारा, 107 रुपियाँको राइड। प्यासेन्जर यहीँनिर हुनुहुन्थ्यो, कहाँनिर हुनुहुन्छ त खोइ? सुकेधारा हो?
त्यो सुकेधाराको पुलिस बिट छ नि, त्यहाँभित्र हो क्या, त्यो गुम्बामा।
हजुर हजुर, ए ए हुन्छ। ल गाइज, अहिले चाहिँ ठ्याक्क 7 बज्यो होइन। अनि मैले त्यहाँ जमलबाट 155को राइड लिएर आएको थिएँ सानेपा, त्यो राइड पनि कम्प्लिट भइसक्यो। अनि त्यसपछि अब म यहाँबाट घर जाने रुट हालिसकेँ। मलाई आज 7 बजे नै घर जाने हो, किन भन्दाखेरि थकै लागिसक्यो होइन। त्यही भएर चाहिँ म अब घर जानेतिरको राइड हेरिरहेको छु। मेरो भयो कमिसन पछिको चाहिँ 2400 रुपियाँ हाने मैले पठाउमा होइन। अनि इनड्राइभमा 300 रुपियाँ, 350 रुपियाँ इनड्राइभ, अनि त्यसपछि 2430 रुपियाँ कमिसन कटाएर पठाओ है त गाइज। अब कमिसन नकटाइकनको भनिदिउँ त 2700 कति भयो त, 2785, 2785 मेरो टोटल इन्कम होइन। अनि कमिसन छ 317 रुपियाँ होइन त, त्यही त हो नि। अब डिस्काउन्ट पनि छ, 260 रुपियाँ डिस्काउन्ट छ। 2785मा 260 रुपियाँ डिस्काउन्ट छ। टोटल भयो मेरो 2523 रुपियाँ है त गाइज। अब मेरो अर्को घर जाने राइड लाग्छ कि लाग्दैन हेरौँ। घर जाने राइड लाग्यो भने लागिहाल्यो, लागेन भने बरु आधी घन्टा 15 मिनट म अब राइडलाई टाइम दिन्छु होइन। अनि 15 मिनटसम्म पनि राइड लागिहालेन भने चाहिँ 7 कति 7:04 भयो होइन अहिले, 7:15सम्म म राइडलाई टाइम दिन्छु। अनि 7:15बाट नि राइड लागेन भने चाहिँ म भाइलाई कुरेर 15 मिनट भाइलाई कुरेर बस्छु चिसो चिसो खाएर, अनि त्यसपछि भाइलाई लिएर घर जान्छु है त गाइज। अब घर जाने राइड लाग्यो भने तपाईँहरूलाई म अपडेट गराइहाल्छु। ल गाइज, मेरो 165को राइड पनि कम्प्लिट भयो, तर 50 रुपियाँ डिस्काउन्ट रहेछ, अनि मैले पाएँ 120 रुपियाँ। अनि अहिले चाहिँ अब म घरको नजिक नजिक आइसकेँ होइन। अनि अब चाहिँ म घर गइदिन्छु, थकाइ लाग्यो एकदम होइन। ल आजलाई चाहिँ यति नै हो गाइज, बाई बाई, भोलि भेटौँला है त, बाई।